यो देख्नुहुन्छ है, देख्नुहुन्न हेर्नु है, देख्नु भएको छ? नदेखे म ठुलो पेन युज गर्छु। Tessellations is the process of covering a plane with congruent tiles without leaving gap and without overlapping the tiles. अब यसलाई हामीले टेसेलेसन्स भनिन्छ र यो tessellation it is in our regular use. र टेसेलेसन्सहरू खास गरिकन यो चाहिँ कपडाहरूलाई डाई गर्ने, यिनीहरूमा बुटाहरू भर्ने, तन्नाहरू बनाउने काममा अलिक बढी प्रयोग हुन्छ। तन्नाहरूमा यस्ता प्याटर्नहरू धेरै देख्न सकिन्छ। यस्ता यस्ता कुराहरूमा यसको चाहिँ प्रयोग हुन्छ। म्याथमेटिक्सको एप्लिकेसन हेर्दाखेरि त्यो त्यहाँ हुन्छ। र अब हाम्रो टाइलमा के छ भने यो म कन्गुरेन्ट टाइल भनेको हुनाले म दुईवटा टाइल देखाउँछु तपाईँलाई, दुईवटा तिनवटा भनौँ न, चारवटै पनि हुनसक्छ, नपर्ने। अब यस्तो टाइलहरू, यो ट्राइङ्गुलर टाइल मैले ल्याएको छु। यो ट्राइङ्गुलर टाइलहरू they are congruent each other, यिनीहरू एकअर्कोमा कन्गुरेन्ट छन्। यसरी they are fitting each other होइन। यस्ता खालेलाई हामीले कन्गुरेन्ट टाइल भनेर भन्छौँ। र यो टाइलहरूलाई जमिनमा तपाईँले यसरी मिलाएर राख्नुभयो भने यो एउटा टाइलिङ प्याटर्नको चाहिँ यो टेसेलेसन प्याटर्नको बिगिनिङ भयो। यसरी तपाईँले यसलाई टाइलिङ गर्दाखेरिमा यहाँ कुन म्याथमेटिकल प्रिन्सिपल एप्लाई भएको छ, यो किन यसरी टाइलिङ गरियो, यसबाट सिक्ने म्याथमेटिक्स के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसैले अब यहाँ चाहिँ के छ भने जस्तो यो एउटा टाइल छ, अब यो टाइललाई एउटा ट्राइङ्गललाई अर्को ट्राइङ्गलसँग प्यारालेलोग्राम बनाउने गरी तिन तरिकाले टाइलिङ गर्न सकिन्छ। एउटा तरिका यो भयो, अर्को तरिका यो भयो, अनि त्यसपछिको तरिका यो भयो। यो हरेक तरिकामा जे गरे पनि यो एउटा यसले डायगोनलको काम गरिराखेको छ, यसले डायगोनलको काम गरिराखेको छ, र यो डायगोनलले यो प्यारालेलोग्रामलाई कन्गुरेन्ट हुने गरी, कन्गुरेन्ट ट्राइङ्गल हुने गरी विभाजन गर्छ भन्ने कन्सेप्ट भित्र यो चाहिँ टेसेलेसन्स चाहिँ खेल्न गइरहेको छ। त्यस्तो तरिकाले तपाईँले एउटा कम्प्लिट प्लेनलाई कभर गर्न सक्नुहुन्छ, यस्तो टाइल राख्न सक्नुहुन्छ यहाँ, अनि त्यसपछि गएर अर्को टाइल राख्न सक्नुहुन्छ। जब यसरी यो टाइल राखेर यो एउटा टेसेलेसन्स गर्नुहुन्छ अनि यहाँ म्याथमेटिक्सका जेनरलाइजेसनहरू, धेरै जेनरलाइजेसनहरू गर्न बाटो खुल्छ। अब यो सबैको प्रिन्सिपल के हो त? What principle is applied to tessellate the plane? यो प्लेनलाई यसरी टेसेलेसन गर्दाखेरि कुन प्रिन्सिपल एप्लाई गरेको छ भन्दाखेरि हामीले ट्राइङ्गललाई प्यारालेलोग्राम बनाएर त्यो प्यारालेलोग्रामलाई सार्दैछौँ। त्यो कारणले ट्राइङ्गललाई प्यारालेलोग्राम बनाउने भन्ने जुन चाहिँ कन्सेप्ट छ, त्यो कन्सेप्टको लागि के हो भने अब यहाँ एउटा ट्राइङ्गल खिचौँ, म अलिक ठुलोमा खिच्दैछु, एउटा ट्राइङ्गल खिचौँ यसरी। अब यो हामीले ट्राइङ्गल खिच्दैछौँ अनि अब यो ट्राइङ्गलको एउटा मिड पोइन्ट छ, एउटा साइडको मिड पोइन्ट छ, सबै साइडको मिड पोइन्ट निकाल्न प्रयास गरिएको छ। अब मैले अहिले एउटा मात्रै युज गर्छु। एउटाबाट हामीले केही एक्सपेरिमेन्ट गऱ्यौँ भने अनि त्यसबाट अरू चाहिँ हामीलाई सहज हुन्छ, अरू पनि त्यही तरिकाले गर्ने भन्ने त्यो एउटा प्रिन्सिपल थाहा भयो। अनि प्रिन्सिपल थाहा भइसकेपछि अरूलाई त्यही प्याटर्नहरूलाई हामीले के गर्ने हो भन्दाखेरिमा रिपिट गर्ने। We are repeating the pattern. त्यो रिपिटेसन एन्ड ड्रिल एन्ड practice जस्ता कुरा पनि यसमा एसोसिएट भएर साइकोलोजिकली लर्निङ थ्योरीका कुराहरू पनि आउने गर्छ। अब यसमा के छ भने दुईवटा कन्गुरेन्ट ट्राइङ्गल भए। अब यो ट्राइङ्गललाई यो ट्राइङ्गलसँग प्यारालेलोग्राम हुने गरी हामीले फिट गर्दाखेरिमा के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा यसको मिड पोइन्ट जुन चाहिँ छ यो एउटा मिड पोइन्टबाट हामीले यसरी रोटेट गरेर, खास गरी यहाँ रोटेसन गरेर फिट भएको छ है, यस्तो तरिकाले फिट भएर ट्राइङ्गल भएको छ। त्यस कारण rotation principle is applied हो। यो हामीले जुन टेसलेसन्स गरिराखेका छौँ, all of them are developed, all of them भन्नाले यो ट्राइङ्गलको they are developed through यहाँ रोटेट गर्यो, अनि त्यसपछि गएर यही ट्राइङ्गलको फेरि अर्को साइड ल्यायो। अब यो जुन चाहिँ छ, अनि यो साइडमा रोटेसन गर्यो, अनि यहाँ आएर बस्छ, अनि फेरि अर्को साइडमा गयो, यसरी गयो। अब यसको मिड पोइन्टबाट रोटेट गर्यो, अनि यो यहाँ आएर बस्छ। अब अहिले चाहिँ के भयो, हाम्रो एउटा ट्राइङ्गल यता राख्यौँ, एउटा यता राख्यौँ, अर्को यता राख्यौँ, हामीले चारवटा ट्राइङ्गल टेसलेट गर्यौँ। अब यो चारवटा ट्राइङ्गललाई कसरी टेसलेट गरियो भन्ने कुरा मैले चाहिँ तपाईँहरूलाई यहाँ देखाएँ। एउटा ट्राइङ्गल, अनि अर्को ट्राइङ्गल, एउटा प्यारालेलोग्राम, अनि अर्को ट्राइङ्गल, अर्को प्यारालेलोग्राम, अनि त्यसपछिको अर्को ट्राइङ्गल। अब यो यस्तो तरिकाले राखेको यो अर्को प्यारालेलोग्राम। यस्तो तरिकाले अब यहाँ चाहिँ के भयो, यो टेसलेट। यो रङ्गिन बनाएको एउटै रङले गर्न पनि सकिन्छ। रङ्गिन भयो भने हामीलाई केही कुराहरू जेनरलाइज गर्न सजिलो हुन्छ भन्ने कुरा हो। अब यो टेसलेसन्सलाई प्रयोग गरेर डिफ्रेन्ट खाले थ्योरमहरू जेनरलाइजेसन गर्न सकिन्छ। हामीले यो टेसलेसन जुन चाहिँ छ, अब यसलाई प्रयोग गरेर we can generalize lot many theorems. Geometrical थ्योरम्सहरूमा पहिलो थ्योरम के हो भन्दाखेरिमा the sum of three angles of a triangle is equal to 180 degree भन्यो भने अब यो प्रमाणित गर्नको लागि के छ भनेर भन्दाखेरिमा यसमा तपाईँले नम्बरिङ गर्न सक्नुहुन्छ। कन्गुरेन्ट एङ्गलहरूलाई एबिसी एबिसी गरेर सबैमा लेख्ने। फर इक्जाम्पल अब यसमा यो यसरी राख्नु, यो कन्गुरेन्ट हुने गरी राख्नु। कन्गुरेन्ट हुने गरी राखिसकेपछि तपाईँको लेख्ने क्रम सुरु भयो। यो लेख्दाखेरि के गर्नु भने यसलाई ए लेख्नुभयो भने सबैमा ए लेख्नु, एबिसी। अनि त्यस्तै तरिकाले तपाईँले फेरि यसमा लेख्नु एबिसी, अनि फेरि लेख्नु यसमा एबिसी, त्यही प्याटर्न दोहोऱ्याउनु। तपाईँ चाहिँ ज्योमेट्री पढाउँदै हुनुहुन्छ, यसलाई प्रयोग गरेर एबिसी गरेर यसरी लेख्नुभयो भने अब के हुन्छ भन्दा तपाईँको एउटा ट्राइङ्गल हाम्रो चाहिँ यसरी टेसलेट गराएका थियौँ, यसलाई यहाँ राखेका थियौँ, यसलाई यहाँ राखेका थियौँ होला, अनि यसलाई चाहिँ हामीले यो तिनवटा भयो होइन। अब यसलाई चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि यहाँ राखेका थियौँ, यस्तो यस्तो तरिकाले यसरी हामीले टेसलेट गरेका थियौँ। यसरी टेसलेट गर्दाखेरि तपाईँले दुई चारवटा कुरा यहाँ देख्नुहुन्छ। यो पोइन्टमा जहिले पनि यो एउटा पोइन्ट जुन चाहिँ छ त्यो पोइन्टमा there are ABC ABC फरक फरक चाहिँ प्याटर्नमा एबिसी एबिसी भएर तिनवटा एङ्गलहरू ट्याक्क मिलेर स्ट्रेट एङ्गल बनाएको छ। त्यो भएपछि यो the sum of three angles of a triangle is equal to 180 डिग्रीलाई visualise गर्न कति सजिलो। अब यो भिजुअलाइजेसनले तपाईँ हामीलाई एउटा ज्योमेट्रिकल प्रुफको बाटो पनि खुलाउँछ। यसलाई कसरी प्रुफ गर्ने? अब हामीले यहाँ भिजुअलाइज गऱ्यौँ, विद्यार्थीले थाहा पाए हरेक अवस्थामा A plus B plus C equals 180 degree छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, everywhere it is like that. अनि यस्तो छ भने अब चाहिँ the sum of three angles of a triangle is 180 degree भनेर जेनरलाइज गर्न सजिलो। कुनै एक ठाउँमा होइन, यहाँ पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ भनेपछि जहाँ फेरि हामीले प्याटर्नलाई मल्टिप्लाई गरेर ठुलो बनाएर गयौँ भने पनि यो त्यस्तै हुन्छ। यसलाई रिफ्लेक्ट गर्न सकिन्छ, यसलाई यही प्याटर्नमा चाहिँ ट्रान्सलेसन गर्न सकिन्छ, यस्तो कुराहरू। अब यसमा यो जुन टेसलेसन्स भइराखेको छ, जस्तो मैले यहाँ एउटा चाहिँ यो मेरो टेसलेसन्सको रिसर्चमा मैले बुक बनाउँदैछु, त्यसमा मैले यसरी लेखेको छु है, त्यही कुरा यहाँको एउटा ट्राइङ्गलमा झिकाएको छु, मलाई नचाहिने भएको हुनाले। अब यो जुन चाहिँ तिनवटा ट्राइङ्गलहरू छन्, यहाँ चाहिँ ट्राइङ्गलको एङ्गलहरूलाई 1 2 3 4 भनेर यसरी फरक फरक उल्लेख गरिराखिएको छ। अब यो 1 2 3 भन्ने यो एङ्गल भयो, 4 एन्ड 5 लेखेको छु मैले। अब यसमा चाहिँ के छ त भन्दाखेरिमा this 4 is equal to 2 भनेर मैले प्रमाणित गर्न प्रयास गरेको छु। किन भन्दाखेरिमा they are parallel lines, यिनीहरू प्यारलल लाइन्स हो, यो चाहिँ ट्रान्सभर्सलको काम गरेको छ। त्यस्तै यो 3 चाहिँ यसमा बराबर छ भनेपछि यो तिनवटा बराबर छ भन्ने कुरा अब गएर हामीले यो चित्रलाई के गर्न सक्ने भयौँ, यसपछिको भाग मसँग यहाँ छैन। अब त्यसपछि मैले के गर्ने भएँ त भने भन्दाखेरिमा अब त्यो यो कन्फिगुरेसनमा यसमा हेर्दाखेरिमा यहाँ चाहिँ के छ, यस्तो छ होइन। अनि त्यसपछि गएर यहाँ एउटा ट्राइङ्गल छ, यस्तो ट्राइङ्गल छ, अनि यहाँ पनि अर्को त्यसैसँग कन्गुरेन्ट ट्राइङ्गल छ, यस्तो ट्राइङ्गल छ भने अब मैले ज्योमेट्रिकल थ्योरम प्रुफ गर्दाखेरि भेल्यु दिने ट्राइङ्गल कुन चाहिँ हुन्छ भनेर भन्दाखेरिमा I just focus on this one. यो दिएको ट्राइङ्गल हो अनि यो प्यारलल छ, प्यारलल हुन्छ, प्यारलेलोग्राम बनाउने भनेको थिएँ नि मैले। मैले तपाईँहरूलाई के भनेको थिएँ, दुईवटा ट्रायल मिलेर के बनाउने रे, प्यारलेलोग्राम बनाउने। तीन तरिकाले बनाउन सकिन्छ, यस्तो तरिकाले बनाउन सकिन्छ। जसरी बनायो भने प्यारलेलोग्रामै बनिराखेको हुन्छ। प्यारलेलोग्राम बनेको हुनाले अपोजिट साइड प्यारलल भन्ने कुरा it is obvious, यो चाहिँ अब्भियस कुरा हो। अब योसँग यो साइड प्यारलल भयो। अब ज्योमेट्री पढाउँदाखेरि मैले प्रायः जसो यस्ता कुराहरू गर्छु। यो गरिसकेपछि अब तपाईँको एबिसीमा यो चाहिँ इएफ भन्ने एबाट गयो, प्यारलल भयो। अब तपाईँलाई दिएको ट्राइङ्गल एबिसी हो अनि प्रमाणित गर्नुपर्ने A plus B plus C equals to 180 degree हो। अनि त्यसको लागि तपाईँले गरेको चाहिँ construction EF is parallel BC भन्ने हो। हाम्रो एप्रोच त यही छ नि, जहाँ फोकस गरिरहेको छ त्यहीँ मात्र हेर्दाखेरि हामीलाई यो अरू चित्रसँग मतलब छैन। अनि त्यसो गर्दा बित्तिकै के भयो त भने भन्दाखेरिमा अनि we have prove that this angle is equal to that one because they are alternate angles, they are having the shape of Z. Z shape एङ्गलहरू alternate हुन्छन् भनेर हामीले पहिल्यै डिस्कस गरिसकेका छौँ। जेड सेपका एङ्गलहरू बराबर हुन्छन् भनेर पनि हामीले डेमोन्स्ट्रेसन गरिसकेका छौँ। त्यो कारणले अब यो जेड सेप एङ्गल इक्वल भयो। अनि यतातिर पनि अब जेडको उल्टो सेप हुन्छ। जेड भएपछि हामीले डिफ्रेन्ट ट्रान्सफर्मेसनमा त्यसलाई उल्टाउने भनेको के हो भन्दाखेरिमा रिफ्लेक्सन गर्ने। जस्तो यो जेड छ, यो जेडलाई तपाईँले यो लाइनमा रिफ्लेक्ट गर्नुभयो भने अनि यो कस्तो भएर बस्छ, यो जेड हुँदैन, यो उल्टो जेड हुन्छ, यस्तो भएर बस्छ। तर यसका प्रोपर्टिजहरू यहाँ पनि ट्रान्सफर भएका हुन्छ, यहाँ प्रोपर्टिजहरू ट्रान्सफर हुन्छन्। त्यसैले अब चाहिँ के भयो त भन्दाखेरि यो र यो बराबर हुन गयो अनि योसँग यो पनि बराबर हुन गयो। यो चाहिँ कमन एङ्गल छ भने अब यो तिनवटा एङ्गल जोड्यो भने त एउटा स्ट्रेट एङ्गल बन्यो। अनि यसलाई स्टेटमेन्ट र रिजनको आधारमा तपाईँले लेख्नुभयो भनेदेखि you will see that the sum of three angles of a triangle are 180 degree and they are proved using the tessellations of triangle. Triangle tessellations हामीले चाहिँ यसलाई प्रुफ गर्यौँ। जब हामी टेसेलेसन्स भन्छौँ, ज्योमेट्रिकल सेपहरू सबै टेसेलेट गर्छन् कि गर्दैनन् भन्ने कुरा आउँछ। विद्यार्थीले सर सबै सेपहरू टेसेलेसन हुन्छन् भनेर कोही विद्यार्थीले सोध्यो भने अब चाहिँ यो रेगुलर सेपमा हेर्दाखेरि के छ भने यो ट्राइङ्गल जस्तो सुकै triangle, any triangle, right angle triangle, isosceles triangle, equilateral triangle, oblique triangle, whatever triangle is this, obtuse angle triangle, any triangle tessellate. Triangles tessellates, they tessellate each other, triangles. अनि तपाईँको स्क्वायर टेसेलेट गर्छ। अनि यो स्क्वायरलाई यसरी तपाईँले यो स्क्वायर छ नि, यसरी बनेको स्क्वायरलाई चाहिँ यताबाट पुस गर्नुभयो भने मैले अस्ति सियर ट्रान्सफर्मेसनमा अलिअलि कुरा गरेको थिएँ, ट्रान्सको गति ल्याएर देखाएको थिएँ, यस्तो हुन्छ। अब यो चाहिँ रम्बस हो, स्क्वायर टेसेलेट हुन्छ भने रम्बस पनि टेसेलेट हुन्छ, प्यारल यो पनि टेसेलेट हुन्छ। अनि यो रम्बसलाई तपाईँले फेरि यता फर्काउनु भयो भने यो चाहिँ रेक्ट्याङ्गल भएर जान्छ, अनि रेक्ट्याङ्गल अल्सो टेसेलेट। अनि यी all of them belong to the family of quadrilateral, सबै खाले क्वाड्रिलेटरलहरू टेसेलेट गर्छन्, ट्रापिजियम पनि टेसेलेट गर्छ, यी सब टेसेलेट गर्छन्। किन यिनीहरू टेसेलेट गर्छन् भन्ने कुरामा हामी एकछिन छलफल गरौँला। त्यस्तै गरी अब तपाईँले फाइभ साइडेड फिगर बनाउनु भयो भने अब त्यसलाई हामीले पेन्टागन भन्छौँ। अब यो रेगुलर पेन्टागनमा यो भित्री एङ्गल चाहिँ 108 डिग्रीको हुन्छ, बाहिरी एङ्गल चाहिँ यो चाहिँ 72 डिग्रीको हुन्छ, अनि यो दुईटा मिलेर 180 डिग्री बनाउँछन् होइन। यो चाहिँ does not tessellate, does not tessellate, यो टेसेलेट गर्दैन, यो टेसेलेट गर्दैन। तर हेक्सागन के गर्छ, फेरि टेसेलेट गर्छ। तपाईँको रेगुलर हेक्सागन होस् अथवा इरेगुलर होस्, अब यो चाहिँ रेगुलर सेपमा यिनीहरू there are only three regular tessellations in the world भनेर भन्ने कुरा छ। अनि त्यसमाथि three tessellations of the world भनेको थ्री रेगुलर टेसेलेसन्स, रेगुलर भनेको रेगुलर सेप प्रयोग भएर, इक्विलेटरल ट्राइङ्गल प्रयोग भएर, स्क्वायर प्रयोग भएर र रेगुलर हेक्सागन प्रयोग भएर जम्मा यी खाले सेपहरूले रेगुलर टेसेलेसन प्रड्युस गर्छन् र अरू खाले टेसेलेसन्सहरू जुन बनेका हुन्छन् तिनीहरू they are irregular भन्न मिल्दैन, तिनीहरू चाहिँ semi regular tessellations, non regular tessellations भनेर हामीले चाहिँ भनेर भन्न सक्छौँ। इरेगुलर भन्ने भने रेगुलर कसरी हुन्छ भने यिनीहरूलाई एउटा प्याटर्न फलो गरेर टक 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 त्यसरी राख्दै जाँदाखेरिमा त्यो विचार रेगुलर टेसेलेसन्स।
अनि त्यसपछि गएर चाहिँ सेमी रेगुलर टेसेलेसन्स, सेमी रेगुलर टेसेलेसन्स, अनि त्यसपछि गएर नन रेगुलर टेसेलेसन्स। अब यसमा नन रेगुलर भन्नु र इरेगुलर भन्नु एउटै होइन, त्यसको सिनोनिम छैन तिनीहरू है। त्यस कारणले हजुरहरूले त्यही बुझ्नु पर्ला त्यस्तो तरिकाका टेसेलेसन्सहरू हुन्छ। अब यसमा के हुन्छ भने यो पेन्टागनलाई टेसलेट गर्न सकिन्छ। तपाईँले भलिबल देख्नुहुन्छ, भलिबलको सतहमा चाहिँ त्यो पेन्टागनले टेसलेट भइरहेको हुन्छ, त्यहाँ पेन्टागनसँग अर्को हेक्सागन जोडिराखेको हुन्छ। अनि त्यस तरिकाले पेन्टागनमा स्क्वायर जोडेर वा अरू सेपहरू जोडेर हामीले चाहिँ टेसलेट गर्न सक्छौँ। त्यस्तो खाले टेसलेसन सेमी रेगुलर टेसलेसन भयो। एउटा रेगुलर पेन्टागनमा रेगुलर स्क्वायर जोडियो भने त्यो चाहिँ रेगुलर टेसलेसन भयो। रेगुलर पेन्टागनमा रेगुलर ट्राइङ्गल जोडियो भने त्यो पनि सेमी रेगुलर भयो, दुईटा भएको हुनाले सेमी भयो। तिनवटा चारवटा पनि युज गर्न सकिन्छ, त्यसलाई सेमी रेगुलर टेसलेसन चाहिँ भनिन्छ। अनि नन रेगुलर टेसलेसन्स भनेको के त भने भन्दाखेरिमा अब regular combination of non regular polygons, तिनीहरूको पोलिगन्सबाट टाइल बनाउने अनि टाइलबाट टेसलेट गर्दै जाने जुन क्रम हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ नन रेगुलर टेसलेसन्स भन्छौँ। We cannot say irregular tessellations in my opinion. यो मेरो ओपिनियन पोलिङ मात्रै हो, डिसिजन मेकिङ गर्ने पावर you have that. अब यसपछि गएर यही अगाडिको अब टेसलेसन्समा अनि के छ त भने भन्दा geometrical shape also tessellate, there are geometrical shape is tessellate है। अब यो ज्योमेट्रिकल सेप टेसलेट गर्छन् भन्ने भएपछि अनि म अलिकति म्याथमेटिकल प्रोपर्टीतिर जाउँला। यहाँ मसँग केही ज्योमेट्रिकल सेपहरू छन्, जस्तो the shape H. अब एचलाई टेसलेट गर्नु पर्यो भने अब मैले यहाँ एच भन्ने अब आफ्नो नाम भएको हुनाले प्यारो लगाएर चाहिँ यसलाई ल्याइयो। अब एचहरू अब यसरी टेसलेट गर्दै जाँदा अब यसमा हामीले निलो राखौँ, यसरी राखौँ है, यसरी राख्यौँ। अब यसमा गएर तपाईँले फेरि अब यहाँ अर्को यसरी राख्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न नि, यसरी राख्न सक्नुहुन्न। अनि यो खाले सेपमा तपाईँले अर्को एउटा सेप जोड्नुपर्ने हुनसक्छ। तपाईँले यहाँ यसरी सेप राख्नुभयो, अनि फेरि गएर अर्को ठाउँमा पनि त्यस्तै खाले सेप राख्नुभयो, अनि अर्को ठाउँमा पनि त्यस्तै खाले सेप राख्नुभयो भने अब यो चाहिँ के भयो भन्दाखेरिमा यो सेमी रेगुलर कन्सेप्टभित्र गयो। अब के अरे नन रेगुलर कन्सेप्टभित्र गयो। त्यो चाहिँ यस्तो तरिकाले राख्नु। अनि यो राखेपछि अब फेरि तपाईँले यहाँ एच यसरी राख्न सक्नुहुन्छ। यस तरिकाले एचले टेसलेट गर्दै जान सक्नुहुन्छ। यो एच कहाँ गयो, एचले यसरी टेसलेट गर्दै जान सक्नुहुन्छ। अब यो एचलाई प्याटर्नमा राख्नु, अब यसरी रातो राख्नुभयो, अब यसपछि निलो राख्नु, यसपछि हरियो राख्नु, अनि यसले एउटा चाहिँ प्यारलल प्याटर्न दिन्छ। यसरी ज्योमेट्रिकल सेपहरू यो एच टेसलेट गर्दो रहेछ, तर with the combination of other. अब कोही चाहिँ कम्बिनेसन भएर गर्छन्, कोही चाहिँ कम्बिनेसन नभइकन गर्छन्। जस्तो कम्बिनेसन नभई गर्नेमा के छ, ज्योमेट्रिकल सेपहरूमा अल्फाबेटहरूमा के के छ त भनेर भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ। जस्तो यहाँ एउटा यल भन्ने अल्फाबेट लिएको छ, अनि अर्को कलरको यल पनि छ होला यहाँ। Let us check it. धेरै सेपहरू बनाएको छु तपाईँहरूले। यहाँ यो यल छ, यलसँग यल टक्क मिल्छ है, यसरी मिल्छ, यो तरिकाले मिल्छ। अनि त्यसपछि गएर फेरि अर्को यल मिल्छ कि मिल्दैन भने अर्को यल पनि मिल्छ अर्को ठाउँको यल, त्यस्तो तरिकाले। अनि त्यसपछि अर्को यल मिल्छ। यो तरिकाले तपाईँले टेसलेट गर्दै जान सक्नुहुन्छ। It is based on translation. यहाँ चाहिँ ट्रान्सलेसन भइरहेको छ। कोही ठाउँमा रिफ्लेक्सन गर्ने, अब यसलाई रिफ्लेक्सन गरेर टेसलेट गर्नुभयो भने यो कस्तो होला, अब यसलाई रिफ्लेक्ट गर्ने भन्ने अर्थमा अब रोटेसनै भनौँ, यसरी पनि तपाईँले टाइल बनाएर टेसलेट गर्न सक्नुहुन्छ। यसरी बनाएका टाइलहरूमा यसरी जान्छ अनि अर्को चाहिँ यसरी आउँछ। त्यो तरिकाले तपाईँले चाहिँ जमिनलाई टेसलेट गर्न सक्नुहुन्छ। यो रोटेसनमा बेस भयो। अब रिफ्लेक्सन भन्यो भने अनि यो चाहिँ अब यतापट्टिको भाग सेतो छ, रिफ्लेक्सन गर्दा सेतो देख्छ। यसरी एउटा टी आकारको वस्तु बन्छ अनि टीले पनि टेसलेट गर्छ, अरूसँग मिलेर गर्छ। जस्तो अब टीले टेसलेसन कसरी गर्ने, अब यो टी छ, अब यो टीमा यस्तै टी राख्ने, आफैसँग पनि टेसलेट हुँदो रहेछ। अनि त्यो तरिकाले फेरि अर्को टी यसरी राख्ने, के अरे यस्तो तरिकाले राख्ने, यसरी टेसलेट गर्न सकिन्छ। सरी यहाँ भएन है, यो चाहिँ यो टीमा अर्को चाहिँ केही चाहिन्छ। जस्तो अब एउटा टीलाई हामीले यसरी राखौँ, यसरी टी बनाउँदै जाने, अर्को कलरको हेरौँ, यसमा तपाईँ अलिक बढी नै खेल्नुपर्छ। अब मैले पनि अलिकति समय नपाएर बनाउनु त टीहरू टेसलेसन्स गर्छ भनेर बनाइराखेको छु। यस्तो छ। अब यसमा अर्को सेप किन चाहियो र यलमा किन चाहिएन भन्नेमा एउटा रिजन छ। अब यसमा पनि तपाईँले अर्को चाहिँ त्यही अगाडिको जस्तै कुनै एउटा आईलाई लगेर राख्न सक्नुहुन्छ। अब आई चाहिँ आफू टेसलेट गर्छ मजाले, किनभने यो रेक्ट्याङ्गल हो, आई चाहिँ टेसलेट गर्छ। अब यसले अरूलाई टेसलेसन गर्ने इन्भाइरोमेन्ट बनाउँछ। त्यसो भएर यसो खाली ठाउँलाई पुर्नु पऱ्यो नि त, खाली ठाउँलाई पुर्दै अल्फाबेटहरूलाई सार्दै जाने एउटा प्रक्रिया जुन चाहिँ छ त्यो प्रक्रियाले टेसलेसन गर्छ। अब यसमा यलले टेसलेसन्स गर्यो कम्प्लिटली। अब टीलाई गरेन, यल र टी भनेका के हुन् जोमेट्रिकली भन्दाखेरि, अब चाहिँ अगाडि मैले चाहिँ जोमेट्रिकल सेप कुन चाहिँ टेसलेट गर्छ भन्ने कुरा छ नि, रेगुलर होस् या इरेगुलर होस्, जस्तो जोमेट्रिकल सेप भए पनि ट्राइङ्गल टेसलेट गर्छ, स्क्वायर टेसलेट गर्छ भने क्वाड्रिलेटरल टेसलेट गर्छ, अनि गएर हेक्सागन टेसलेट गर्छ। अब यो चाहिँ के हो भने यो चाहिँ हेक्सागन, जस्तो 1 2 3 4 5 6 साइड भएको हुनाले यो हेक्सागन, यो हेक्सागन भएको हुनाले टेसलेट्स, यो चाहिँ टेसलेसन गर्छ। यो चाहिँ के हो भनेर भन्दाखेरिमा यो हेक्सागन होइन, सायद यो अक्टागन होला। 1 2 3 4 5 6 7 8, यो चाहिँ अक्टागन रहेछ। अनि यो अक्टागन अरूसँग नमिलेसँग टेसलेसन्स गर्न सक्दैन। त्यो हुनाले अक्टागन छ भने त्यहाँ सेमी रेगुलर टेसलेसन हुन्छ, रेगुलर भन्ने हुँदैन। त्यो कारणले किन यस्तो हुन्छ त भनेर भन्दाखेरिमा यसमा एउटा बेसिक प्रिन्सिपल छ। त्यो प्रिन्सिपल भनेको के हो भनेर भन्दाखेरिमा टेसलेसन्स गर्दा टेसलेसन्सको चाहिँ जुन टेसलेसन्स गर्ने यो एउटा पोइन्ट हुन्छ। यो पोइन्टमा जस्तो ट्राइङ्गलले गरेछौँ हामीले अगाडि टेसलेसन, यस्तो ट्राइङ्गलहरू राखेर यस्तो खाले ट्राइङ्गलले हामीले टेसलेट गरेका थियौँ। यसरी टेसलेट गर्दाखेरि के भयो भने यहाँनिर 180 डिग्री, अनि यसलाई रिफ्लेक्ट गर्दाखेरि फेरि यहाँ यसरी गयो, यसरी गयो होइन। यसो गर्दाखेरिमा यहाँ फेरि अर्को 180 डिग्री, यहाँ जहिले पनि एङ्गलको सम 360 डिग्री, एक्ज्याक्टली 360 डिग्री हुन आवश्यक छ। त्यो हुनाले 360 डिग्रीको फ्र्याक्सनमा भएको पर्फेक्टली यसको फ्र्याक्सन भन्नाले 360 डिग्रीको आधा 180 डिग्री, 180 डिग्रीको चाहिँ कोण बन्नु पर्यो, अनि त्यसको आधा भनेको 90 डिग्री। यस्तोमा यो 90 डिग्रीको कोण भएको स्क्वायर, अनि चाहिँ 180 डिग्री सम भएको चाहिँ ट्राइङ्गल, अनि 360 डिग्री सम भएको चाहिँ क्वाड्रिलेटरल। त्यही तरिकाले अब हामीले हेक्सागनमा गयो भने के हुन्छ त भनेर भन्दाखेरिमा हेक्सागनमा एउटा हेक्सागन यो भयो, एउटा हेक्सागनको भर्टेक्स 120 डिग्री, अनि अर्को हेक्सागनको यहाँनिर भयो 120, 120, 120 गर्दाखेरिमा अब हेक्सागन टेसलेट गर्ने भयो, किनभने यसले 360 डिग्री भर्टिसेसहरू तिनटै भर्टिसेस, तिनवटा, चारवटा, पाँचवटा, कतिवटा भर्टिसेस हामीले जोड्छौँ पोइन्टमा, यहाँनिर हामीले छवटा भर्टेक्स जोड्दाखेरि 180 डिग्री भएको छ। अब स्क्वायरमा गयो, स्क्वायरले टेसलेट गर्नु गयो भने स्क्वायरहरूलाई यसरी राख्दाखेरि यहाँ चाहिँ चारवटा मिलेर यो त्यो भर्टेक्स बनेको हुन्छ। यो भर्टेक्समा एङ्गल 360 डिग्री हुनु पर्यो। अनि हेक्सागनमा गएर यहाँनिर यस्तो एङ्गल बनेको हुन्छ, जस्तो हेक्सागनै देखाइदिउँ, एउटा यहाँ बन्यो, एउटा हेक्सागन भयो, अनि यो अर्को हेक्सागन यहाँ बन्यो, अनि अर्को हेक्सागन यहाँ बन्यो। अब यो चाहिँ भर्टेक्स भयो, यो भर्टेक्समा एङ्गल चाहिँ कति डिग्रीको भयो? 360 डिग्री भयो। यस्तो तरिकाले हामीले चाहिँ टेसलेसन गर्छौँ। अब टेसलेसन्समा there is a great mathematical properties and some of the things have been developed through the visualization of tessellations. अब फेरि मैले बिचमा सोधेँ, सन्तोष सर आउनु भएको छ र? सन्तोष मास्के सर? कन्गुरेन्ट ट्राइङ्गल हो। अब साना एउटामा ठुलो अर्कोमा सानो ट्राइङ्गल भनेर हुँदैन, कन्गुरेन्ट उतै ट्राइङ्गलहरू बन्यो भने। अब यसमा यो पाइथागोरस टेसलेसन्स रहेछ। अब पाइथागोरसको अर्को टेसलेसन तपाईँले पताउनुहुन्छ हुन्न, यहाँ कति ब्युटिफुल टेसलेसन दिएर आएको छु मैले तपाईँलाई। जस्तो यो मैले आफूले अब यो अहिले मैले गरेको कुरा यो मेरो बुकबाट मैले यसरी झिकाएको जुन चाहिँ हामीले अहिले डिस्कस गरिराखेका छौँ यो त्यो ग्रिडमा हो। र त्यसपछि गएर पाइथागोरसको एउटा टेसलेसन्स चाहिँ यस्तो, this also Pythagoras tessellations, यो चाहिँ पाइथागोरसको टेसलेसन हो। यसको व्याख्या मैले यहाँ गरेको छु। जस्तो यहाँ भएको एउटा टाइल झिक्नुभयो भने यस्तो टाइल हो, अनि यो टाइलमा तपाईँले पाइथागोरस थ्योरम अहिलेसम्म प्रुभ गरेर आइराख्नु भएको छ भने त्यसको केही भन्नुपर्ने हुँदैन। यो टाइल देख्नुहुन्छ त्यहाँबाट, त्यो चाहिँ यो के हो, यो राइट एङ्गल ट्राइङ्गलमा एउटा इक्वल लेन्थ कट अफ गरेर भित्र एउटा स्क्वायर बनाएको छ। अब यो होल स्क्वायर जुन चाहिँ छ यसको चाहिँ क्षेत्रफल यी पिसहरू र प्लस यसको क्षेत्रफलसँग बराबर हुन्छ। तपाईँले एक्सपान्ड गर्नुभयो भने अल्जेब्राइक मेथडबाट अनि पाइथागोरस थ्योरम चाहिँ इस्टाब्लिस हुन्छ। त्यस कारण यस्ता खाले टाइललाई टेसलेसन राख्दाखेरिमा यस्तो टेसलेसन बन्दो रहेछ। अब यसमा चाहिँ केही भागहरू कलर गर्न चाहिँ नभ्याएको महसुस हुन्छ, जस्तो यो भागहरू मैले कलर गर्न भ्याएको छैन। मेरो ओरिजिनल पनि त्यस्तै छ, ओरिजिनलमा पनि मैले सम्भवतः भ्याएको छैन। अब म तपाईँलाई मेरो ओरिजिनल टास्क मैले टेसलेसन्समा के गरेको छु भन्ने कुरा यसो अलिकति थोरै देखाउँछु। मैले यो तपाईँलाई ट्राइङ्गलको टेसलेसन्सको बारेमा कुरा गरेँ, यहाँ गएँ अनि यहाँ त्यसपछि म यहाँ गएँ। अब यसपछि थ्योरम प्रुफका कुराहरू, यसको भेरिफिकेसनका कुराहरू छन्, ती सबै मैले भनिनँ। अनि यहाँ गएँ, यहाँपछि यसमा गएँ। अब यसमा गइसकेपछि म अब यस्तो तरिका रेक्ट्याङ्गलहरूलाई यस्तो एउटा टाइल बनाएर पनि त्यसरी गर्न सकिन्छ भनेर मैले राखेको छु। अनि तिनै रेक्ट्याङ्गललाई यसरी राख्न सकिन्छ, तिनीहरूलाई अब चाहिँ प्यारालेलोग्रामलाई पनि टाइल गर्न सकिन्छ। जे जसो गरे पनि यो ठाउँमा 180 र उतापट्टिको 180 गर्दाखेरिमा 360 को कोण बनेको छ भर्टेक्समा भन्ने कुराहरू छ। अब यहाँ यसरी प्यारालेलोग्राम अथवा ट्रापिजियमलाई यसरी टेसलेट गर्न सकिन्छ। यहाँनिर एङ्गल 360 डिग्री बन्छ, प्यारालेलोग्राममा यसरी बन्छ होइन। अब काइट पनि चाहिँ क्वाड्रिलेटरल हो, अनि काइटलाई पनि तपाईँले यसरी टेसलेसन गर्नुहुन्छ, यो पोइन्टमा भर्टेक्स बनाएको हुन्छ, यहाँ 360 चाहिँ पर्फेक्टली हुन्छ है। अब त्यसपछि गएर अब म त्यो अहिलेको थ्योरममा गएँ। यो चाहिँ यो नेटबाट गरेको कलेक्सन हो, अर्को पर्पजको लागि यहीँ परेको छ। अनि अब यो थ्योरम प्रुफ गरेँ, स्टेटमेन्ट रिजन सहित मैले प्रुफ गरिदिएँ, त्यो अगाडिको थ्योरममा चाहिँ छ। अनि अब यसमा गएर फेरि म अर्को थ्योरम भेरिफाई गर्न पुगेँ। अर्को थ्योरम भेरिफाई भनेको एक्सटेरियर एङ्गल प्रोपर्टी यसबाट गर्न सकिन्छ मजासँग। एक्सटेरियर एङ्गल प्रोपर्टी मैले डिस्कस गरिराखेको छु। अब त्यसलाई प्रुफ चाहिँ यहाँ गएर गरेको छु। केही चित्रलाई यहाँ ल्याएर अनि यसको यो फालिदियो भने यस्तो बन्छ। अनि यो चाहिँ अब जियोजेब्राले पनि यहाँको कोणलाई लगेर यहाँ राख्छ, अनि यहाँको कोणलाई लगेर यहाँ राख्छ, अनि यो exterior angle is equal to sum of opposite interior angles भनेर चाहिँ भन्ने गर्छ। अनि त्यस्तो तरिकाले अब यहाँ गएर मिड प्यारलल थ्योरम डिस्कस गरेको छु मैले, मिड प्यारलललाई यसरी प्रमाणित गर्ने। अनि त्यस्तो तरिकाले गएर अब पाइथागोरसमा आएको छु म। पाइथागोरसको अब पाइथागोरसमा पाइथागोरस टेसलेसन छ भने पाइथागोरस टेसलेसन ब्युटिफुल यो एउटा छ, यो पनि पाइथागोरस टेसलेसन छ, this also Pythagoras tessellation. अनि अब यो पनि पाइथागोरस टेसलेसन छ। हजुरहरूले कसरी बुझ्नुहुन्छ? अब यसको भेरिफिकेसन मैले यहाँ गरिराखेको छु, थ्योरमै प्रुफ भइरहेको छ। यो पनि Pythagoras tessellation, this also Pythagoras. अनि अब यो पनि पाइथागोरस टेसलेसन छ। यो तरिकाले चाहिँ यो पनि Pythagoras tessellation. What a surprise! यो कुरा चाहिँ के हुन्छ भन्दा दुःख नगरेसम्म यो जम्मै कागजहरू काटेर पिस बनाएर काटेर यति दुःख गरेर चाहिँ यहाँसम्म आइयो। अनि अब यो डायगोनल प्रोपर्टीमा गएको छ। अब प्यारालेलोग्रामको टेसलेसन छु, प्यारालेलोग्राम ग्रिडमा गर्दाखेरि यो तरिकाले मैले यहाँसम्म काम गरेको छु। यो चाहिँ काम पनि 4-5 वर्ष अघि गरेको, अनि त्यसपछि अरू अरू कुराले अवरुद्ध भयो, यसलाई भ्याएको छैन। अब फुर्सद भयो, यसले जान सक्छु कि सक्दिनँ भन्ने छ क्या, दिमागले एकचोटि सोचेको कुरा फेरि सोच्छु कि सोच्दैन भन्ने कुरा छ। अनि यो तरिकाले हामीले चाहिँ टेसलेसन्सलाई we can make tessellations as the medium to teach mathematical generalization भनेर चाहिँ हामीले यसरी लान सक्छौँ टेसलेसन्स। र टेसलेसन्सको बेसिक प्रिन्सिपल मैले के भने the basic principle of tessellation is to cover the plane. र सबैमा प्लेन कभर भएको छ, ठाउँ छोडेको छैन, स्पेस छोडेको छैन। Without leaving the space, space नछोडिकन यसरी टेसलेसन्स गरियो भने अनि के हुने भयो त भनेर भन्दाखेरिमा हामीले त्यो प्याटर्नको जेनरलाइजेसनबाट त्यसलाई एकदम डिपली भित्री आँखाले हेरेर, तेस्रो नेत्र भन्ने हुन्छ नि, त्यसले भित्रभित्रबाट हेरेर अनि त्यहाँ के छ भनेर खोतलेर हेऱ्यो भने केही कुराहरू आउँदो रहेछ। त्यो जुन नयाँ कुराहरू आउँछन् तिनै हाम्रा डिस्कभरी अथवा रिसर्च आउटपुट वा चाहिँ रिसर्चको आउटपुटै भनौँ अथवा जेनरलाइज फर्म भनौँ, जे भने पनि that is the research based activities coming. यो हिसाबले चाहिँ हामीले we can make tessellations the source for learning. अब यसमा एउटा फेरि केही कुराहरू गरौँ, समय छ अलिकति। अब यसमा एउटा थ्योरम हामीले गरिसक्यौँ। अब यो अर्को थ्योरममा जाँदाखेरि जस्तो अब हाम्रो चाहिँ ट्राइङ्गलहरूको टेसलेसन्स के छ भने यसरी टेसलेसन्स गरेका छौँ।
एकचोटि हामीले चाहिँ the sum of three angles of a triangle is equal to 180 degree भन्ने हामीले प्रमाणित गऱ्यौँ। अब हामीले यही चित्रलाई प्रयोग गरेर, यही चित्रको एउटा पोर्सन प्रयोग गरेर the exterior angle of a triangle is equal to the sum of opposite interior angle भन्नेमा जान्छौँ। त्यसको लागि हाम्रो चाहिँ ट्राइङ्गल यो हुन्छ, हाम्रो ट्राइङ्गल यो हुन्छ, अनि यो ट्राइङ्गललाई हामीले यसरी लम्ब्याउँछौँ। यसरी लम्बाइसकेपछि यहाँभित्र हेर्ने हो कि हेर्दाखेरि एउटा पोइन्टमा हेर्ने, एज अ होल होलिस्टिक एप्रोचमा it's the tessellations of triangle or it is the tessellations of parallelogram or it is the tessellations of rhombus. अब रम्बस यस्तो यस्तो मात्रै टार लिनुभयो भने रम्बसको टेसलेसन्स पनि त हो नि। यो तरिकाले गर्नुभयो भने अब यसमा चाहिँ के हुन्छ भने भन्दाखेरिमा हामीले यो ट्राइङ्गलहरू टेसलेट गर्दाखेरिमा अपोजिट साइडहरू प्यारलल हुन्छ। यो साइड र साइड अटोमेटिकली प्यारलल हुँदा बित्तिकै तपाईँको यो एङ्गल भन्ने यो एङ्गलसँग बराबर हुन्छ, that is alternate angles. अब त्यसपछि गएर अब हामीले चाहिँ यो एङ्गललाई योसँग बराबर गर्ने, ट्रान्सलेसनबाट बराबर गरेर देखायौँ अस्ति होइन, पहिले देखायौँ, एक दिन गरेका थियौँ यो this angle and this is equal because this angle is in the shape of. अब यो चाहिँ एङ्गल कस्तो थियो, म यो दुईवटा एङ्गल बराबर छ भनेर मैले भन्ने बेलामा this angle was in the shape of Z, जेडमा थियो प्यारलेलोग्राम। अब गएर this angle and this angle, this two angles are in the shape of F, यो र यो चाहिँ एफ सेपमा छन्। यो एङ्गल यसरी हेर्नुभयो भने they are making an English alphabet F, अनि यो चाहिँ योसँग बराबर छ। यसरी यो चाहिँ प्रमाणित हो। अनि हामीले ज्योमेट्रीमा गर्ने प्रमाण पनि के हो, अब यो चित्रलाई यसरी नलेखेर अब हामीले यसलाई चाहिने कुरा मात्रै लेख्छौँ। यो दिएको ट्राइङ्गल हो भन्छौँ, अब यो दिएको ट्राइङ्गलमा एउटा साइड प्रड्युस गरेको छ भन्छौँ, यसरी प्रड्युस गरेको छ भन्छौँ। अनि अब प्रड्युस गरेको छ भनिसकेपछि अनि यो एङ्गल भनेको यो दुइटाको सम हो, यो र यसको सम हो भन्ने कुरा गर्छौँ। त्यसको लागि हामीले के गर्छौँ, योसँग प्यारलल खिच्छौँ, प्यारलल खिच्छौँ। प्यारलल खिचिसकेपछि अनि प्यारलल प्रोपर्टी गरेर this angle is equal to this one and this angle is equal to this one चाहिँ के हुन् भनेर स्टेटमेन्ट रिजनमा लेख्छौँ। अनि लेखिसकेपछि अनि यो चाहिँ के हुन्छ त भन्दाखेरिमा it would be proved, यो प्रमाणित हुन्छ। त्यस्तै गरेर अब हामी मिड प्यारलल थ्योरम भन्नेमा जान चाह्यौँ भने के होला भन्दा you want to go for mid parallel theorem. Mid parallel theorem पनि यसै गरी जान सकिन्छ। जस्तो अब हाम्रो टेसलेसन ट्राइङ्गलहरूको टेसलेसन्स छ, प्यारलेलोग्रामको भयो, यसको डायगोनल खिच्नुभयो भने यो ट्राइङ्गलको टेसलेसन्स भयो, यसरी ट्राइङ्गलको टेसलेसन्स भयो। अब यो ट्राइङ्गलको टेसलेसन्सभित्र तपाईँले मिड प्यारलल थ्योरम खोज्नुपर्ने हो। मिड प्यारलल थ्योरम खोज्दाखेरिमा अब तपाईँले यो ट्राइङ्गल लिनुभयो अनि यो ट्राइङ्गल लिनुभयो र अनि यो चाहिँ मिड प्यारलल, यो मिड पोइन्ट जोड्ने यो रेखा यससँग प्यारलल हुन्छ र यससँग यसको हाफ हुन्छ भन्ने कुरा यहाँ कति सजिलै प्रमाणित हुन्छ भने अब तपाईँले चाहिँ यसलाई के भन्न सक्नुहुन्छ भन्दा यो this is a parallelogram, यो प्यारलेलोग्राम त हो नि, हाम्रो अगाडिको हाइपोथेसिसमै त्यो कुराहरू छ। This is a parallelogram भनेपछि this side is equal to that one and this is parallel to this one, यो प्यारलल छ भन्ने कुरा, प्यारलल छ र यो इक्वल छ भन्ने कुरा हो। अब यतातिर गयो भने there is another parallelogram, अब यो प्यारलेलोग्राम भयो, यो प्यारलेलोग्राम भएपछि this is equal to this one, योसँग बराबर भयो। यो र यो बराबर भइसकेपछि अब के भयो भन्दाखेरिमा प्यारलल त फेरि यो प्यारलेलोग्राम भएको हुनाले यो पनि योसँग प्यारलल भयो भनेपछि this is parallel to this and this is half of this. कति सजिलो टेसलेसनबाट यस्तो तरिकाले थ्योरमहरूको जेनरलाइजेसन, यो मात्रै होइन अरू धेरै थ्योरमहरू पनि तपाईँले जेनरलाइज गर्न सक्नुहुन्छ। अब यो टेसलेसन्स फेरि के हो त भनेर भन्दाखेरिमा यो एउटा अद्भुत टेसलेसन्स हो। यो अद्भुत किन हो भन्दाखेरि it is a very amazing tessellation. म यसलाई फेरि बनाउँछु, मेरो पनि मन अगाएन, यसलाई फेरि बनाउँदाखेरि कस्तो होला भन्दा अब यो अगाडि गरे जस्तै यसमा यसलाई मैले अद्भुत किन भने भन्दाखेरि यसलाई तपाईँले you can think it as the tessellations of, यसलाई तपाईँले प्यारालेलोग्रामको टेसलेसन मान्न सक्नुहुन्छ भन्नेमा तपाईँ कन्भिन्स हुनुभयो नि त। यो प्यारालेलोग्रामको टेसलेसन्स हो। अनि गएर अब यो चाहिँ के हो त भन्दाखेरिमा दुईटा प्यारालेलोग्रामको कम्बिनेसन भन्यो भने कस्तो हुन्छ भन्दाखेरि यस्तो सेप हुन्छ कि। ल यो सेपको पनि टेसलेसन। यो कस्तो सेप हो? What shape is this? अब 1 2 3 4 5 6, it's a hexagon. यो हेक्सागन हो। यो कस्तो हेक्सागन हो? यो कन्केभ हेक्सागन हो। यसलाई कन्भेक्स हेक्सागन बनाएर पनि तपाईँले फेरि टेसलेट गर्न सक्नुहुन्छ। जस्तो अब यस्तो गर्नुभयो भने ल यो कन्भेक्स भयो। अब यो एउटा हेक्सागनमा अर्को एउटा हेक्सागन ठ्याक्क मिल्यो यसरी। अब फरक कलरले तपाईँले रङ्गाउन पनि सक्नुहुन्छ। कलर पेन्सिल जस्तो मलाई लाग्छ ब्ल्याक रहन्छ आज होइन। अब यसमा अलिकति हाइलाइटर भएको भए सजिलो हुन्थ्यो। अब यो एउटा हेक्सागन हो, अनि यहाँ अर्को हेक्सागन पनि फेरि जोडिराखेको हुन्छ। जस्तो यो हेक्सागन, यो हेक्सागन यो तिनवटा जोड्दाखेरिमा तपाईँको अब्जेक्टिभ के हो भने भर्टेक्स बनाउने जहाँ 360 डिग्रीको एङ्गल हुन्छ। यहाँ चाहिँ 360 डिग्री एङ्गल भएपछि यो प्याटर्नलाई तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ। अनि अब यसमा चाहिँ फेरि तपाईँले के गर्न सक्नुहुने भयो, अर्को सोच्दाखेरि you can think of other also. अब अर्को सोच्ने अवस्थामा के सोच्न सक्नुहुन्छ? फर इक्जाम्पल अब यस्तो लिनुभयो, यो रङ लिनुभयो भने this is the tessellations of trapezium. यो एउटा ट्रापिजियम छ नि, किनभने यो दुईवटा ट्रापिजियम मिलेर, यो ट्रापिजियम मिलेर यो चाहिँ हेक्सागन बनाएका छन्, त्यस कारणले यो अटोमेटिकली टेसलेट गर्छ भन्न पनि सक्नुहुन्छ। अनि तपाईँले फेरि अर्को कलरले यतातिर रङ्गाउँदै जानुभयो भने कालोले गरौँ, अब यहाँ बन्ने यतातिर बन्ने फिगर पनि फेरि के हुन्छ भन्दाखेरि अब बन्ने फिगर यस्तो हुन्छ। यो चाहिँ पनि के हुन्छ त भनेर भन्दाखेरिमा ट्रापिजियमै हुन्छ, ट्रापिजियम ट्रापिजियम। अनि अब यहाँ तपाईँले यसलाई रिफ्लेक्ट गर्नुभयो भने यो अर्को ट्रापिजियम बन्छ। यसरी ट्रापिजियमले के गर्नुभयो त भनेर भन्दाखेरिमा टेसलेट गर्नु। यो भित्र ट्रापिजियम छ, यो भित्र काइट छ, यो भित्र चाहिँ हेक्सागन छ, यो भित्र कन्भेक्स छ, यो भित्र कन्केभ सेपहरू छन्। यी सबै सेपहरूले अब यहाँ अर्को चाहिँ यो ट्रापिजियम अर्कोतिर यस्तो भएर जान्छ, यस्तो तरिका, यसरी टेसलेट गर्नु। त्यो तरिकाले के हो भन्दाखेरिमा it is a kind of magic. यो एउटा विद्यार्थीहरूले यो यसको पर्पोज के हो, what is the purpose of doing this in this training program भन्दाखेरिमा we have to try alternative as far as practicable. यो एउटा अल्टरनेटिभ हुनसक्छ भन्ने मेरो एउटा मान्यता हो। अनि अर्को कुरा के हो भने we have to keep student engage. विद्यार्थीलाई हामीले इङ्गेज राख्नुपर्ने हुन्छ। यस्ता खाले काम हामीहरूले दियौँ भने they will be engage on their own. अब यो जुन टेसलेसन्स भन्ने कुरा अहिले यसरी तपाईँले बुझ्नुभयो, अब यो टेसलेसन्स करिकुलमबाट झिक्ने कुरा हो कि राख्नुपर्ने थियो भन्दाखेरि के छ भने त्यो करिकुलममै काम गर्ने मान्छेहरूले यसको मर्म किन बुझेनन् भन्ने कुरा हो कि उनीहरूले बुझेको भए राख्थे होला सायद। जस्तो युनिटरी मेथडलाई हटाइदिए, किन हटाए भनेर भन्दाखेरि गाह्रो भयो हुनसक्छ, यो टेसलेसन पनि गाह्रो भयो होला वा यो मिनिङलेस भयो, यस्ता तर के काम छ, यो बेकारै धर्का तानेर अथवा एउटा जमिनमा चाहिँ यस्ता कुराहरू बनाएर what is the meaning. तर यो के हो भने यो लाइफ चेन्ज गर्ने कुरा हो। तपाईँ एउटा डिजाइनर हुन सक्नुहुन्छ, एउटा चाहिँ कपडा फ्याक्ट्रीमा चाहिँ डिफ्रेन्ट प्याटर्नहरू डेभलप गर्ने, रिपिटेड प्याटर्नहरू डेभलप गर्ने र चाहिँ त्यो प्याटर्न चाहिँ कपडामा प्रिन्ट भएर जाने त्यस्तो एउटा डिजाइनर इन्जिनियर हुन सक्नुहुन्छ। अब त्यो खाले इन्जिनियरको नाम अर्कै होला, मलाई नाम थाहा भएन। तपाईँ चाहिँ इन्टेरियर डेकोरेसनमा इन्टेरियर डेकोरेसन भन्ने कुरा पढ्दै हुनुहुन्छ भने तपाईँको लागि महत्त्वपूर्ण कुरा हुन्छ, तपाईँको बच्चाहरूको लागि महत्त्वपूर्ण हुन्छ। यो यसको it has a kind of future, यसको एउटा फ्युचर छ। तपाईँको चाहिँ वाल प्याटर्नहरू जति हुन्छन् ती सबै टेसलेसन्स हुन्। तपाईँले वाल पेपर टाँस्नु भएको छ भने जमिनमा राखेका टाइलहरू त्यस्तै हुन्, बाटो बाटोमा टाइल राखेका हुन्छ, त्यो अब धेरै जसो हेक्सागोनल टाइल लाग्छ, अरू पनि राख्न सकिन्छ। Different kind of tiles are there जहाँनिर तिनीहरूलाई। अनि तपाईँ हेर्नु, गौण गरेर हेर्नु अब जाँदाखेरिमा जस्तो तपाईँ इन्डियामा ताजमहलमा जानुभयो भने ताजमहलको भुइँमा डिफ्रेन्ट खाले टेसलेसन्सहरू छन्, मैले त्यसको फोटो खिचेर पनि ल्याएको थिएँ। त्यो तरिकाले के हुन्छ भनेर भन्दाखेरिमा तपाईँ भिजिट गरेको ठाउँमा कुनै एउटा म्युजियममा अथवा कसैको अगाडि जानुभयो भने त्यहाँ एउटा न एउटा टेसलेसन तपाईँले देख्नुहुन्छ। त्यस कारण यो चाहिँ एकदम उपयोगी विषयवस्तु हो। अब यो बारेमा हामीले अब यति कुरा थाहा पाइसकेपछि एउटा ज्योमेट्रीलाई प्र्याक्टिकल भेरिफिकेसन गर्ने, भिजुअलाइज गर्ने, पर्सेप्सन डेभलप गर्ने, आइडिया मेकअप गर्ने, तपाईँ जेसुकै शब्द प्रयोग गर्नु, जस्ता सिनोनिम्सहरू प्रयोग गर्नु, it is useful for different kind of students। अब अहिले भर्खरै हेर्दा हेर्दै मलाई यहाँनिर यसमा एउटा बहुत असल कुरा आयो कि हेर्नु है, यो जुन चाहिँ छ नि, यसमा यति असल कुरा आयो कि अब चाहिँ म आफै छक्क परेँ। अब यसलाई लिएर गर्छु मैले। यसमा एउटा असल कुरा मैले नसोचेको कुरा आयो। के कुरा आयो भने अब यहाँ अर्को रङ प्रयोग गरौँ है। यो के हो? पाइथागोरस थ्योरमको प्रुफ गर्न गइरहेको छु मैले। यो एउटा प्यारालेलोग्राम हो होइन। यो प्यारालेलोग्रामको एरिया 1 2 3 4 छ। अब यसलाई चाहिँ यसो गर्नु, अब पाइथागोरस थ्योरमलाई तपाईँले अर्को तरिकाले प्रुफ गर्न सक्नुभयो। अब यो मैले टेसेलेसन गरेको थिइनँ। अब यो ट्राइङ्गल र यो ट्राइङ्गल कन्गुरेन्ट छन् भनेपछि यो स्क्वायर जुन चाहिँ छ नि, यो स्क्वायर र अनि यो सेपको एरिया एउटै छ, दुईटाको एरिया एउटै छ। अब यो दुईटाको एरिया एउटै हुँदा पाइथागोरस थ्योरम यसरी डेभलप भएर चाहिँ अहिले मलाई आएको इन्साइट हो है। अब यसमा यसको एरिया, यो फिगरको एरिया योसँग बराबर छ भन्नेमा तपाईँलाई डाउट लाग्छ भने त्यहाँ ज्योमेट्रिकल थ्योरमले भेरिफाई पनि गर्न सक्नुहुन्छ। जस्तै यो अब यहाँ मैले फेरि अर्को रङ प्रयोग गरेँ, यो छ नि, यो कालो रङ प्रयोग गरेँ। यो जुन चाहिँ प्यारालेलोग्राम छ, यो प्यारालेलोग्रामको बेस यो हो। अनि यो रेक्ट्याङ्गलको पनि बेस चाहिँ के त भनेर भन्दाखेरिमा त्यही हो, रेक्ट्याङ्गल पनि प्यारालेलोग्रामै हो। यो रेक्ट्याङ्गल र यो प्यारालेलोग्रामको बेस एउटै छ, अनि they lie between same parallel भनेपछि यो रेक्ट्याङ्गल योसँग बराबर छ। त्यस्तै तरिकाले यो रेक्ट्याङ्गल योसँग बराबर छ भनेपछि यो दुईटाको सम, यो दुईटा रेक्ट्याङ्गलको सम भनेको यो चाहिँ स्क्वायर हो, अनि यो स्क्वायरको सम चाहिँ अनि यो सेपसँग बराबर छ, यो बराबर भयो होइन। यसरी बराबर भइसकेपछि अब फेरि अर्को चरणमा गएर अब तपाईँले के गर्न सक्नुहुन्छ, यो स्क्वायर भन्नु र यो भन्नु एउटै। अब यसलाई माथि सार्दै जाँदा कुनै एउटा यस्तो अवस्था आउँछ जुन अवस्थामा त्यो सेप यहाँ आएर बस्छ, यसरी बस्छ, यसरी बस्छ। अब यसलाई अर्को कलर लगाएर सजिलो हुन्छ। ल त्यो सेपलाई मैले यस्तो गरेर यसले जनाइदिएँ, यसरी जनाएँ होइन। अब यसरी जनाइसकेपछि अब के भयो त भनेर भन्दाखेरि यहाँनिर हेर्दाखेरि एउटा कुरा त easy way is counting the units। अब यो सेपको एरिया कति हो, 1 2 3 4 5 6 7, एउटा सजिलो इन्टुइटिभ आइडिया। यसको 8 हुनुपर्ने, 1 1 2 3 4 5 6 7 8, यसको 8 भयो। अनि यो दुइटाको फेरि कति हो त भनेर भन्दा यो त कमन भइहाल्यो, यो दुइटाको 1 2 3 4 1 2 3 4 भनेपछि यो दुईटा स्क्वायरको सम यो सेपसँग हुँदो रहेछ। अनि यो सेप तल आएर मिल्यो भने केसँग मिल्दो रहेछ भन्दाखेरि रेक्ट्याङ्गल अरे स्क्वायरसँग मिल्दो रहेछ, त्यस कारण स्क्वायरको र यसको बराबर हुँदो रहेछ। अनि अर्को एउटा तरिका धेरै धेरै सजिलो तरिका भनेको 1 2 3 4 5 6 7 8, आठवटा स्क्वायर छन् यो स्क्वायरमा, ट्राइङ्गल छन्। अब यसमा कतिवटा छन्, 1 2 3 4 5 6 7 8, तिनै कन्क्रुएन्ट ट्राइङ्गल आठवटा यसमा छन् भने it is obvious that they are equal। अब यसलाई माथि सार्यो, माथि सारेपछि माथि सार्नको कारण के हो भनेर भन्दाखेरिमा अब यसमा गएर तपाईँले प्रमाणित गर्नुपर्दा यो स्क्वायर जुन चाहिँ छ, यो स्क्वायर र यो चाहिँ प्यारालेलोग्रामको एरिया बराबर हुन्छ on the same base and between same parallel। अनि अब यो जुन चाहिँ स्क्वायर छ, यो स्क्वायर र अनि यो प्यारालेलोग्रामको एरिया बराबर हुन्छ। अनि यो स्क्वायर प्लस यो स्क्वायरको एरिया भनेको यो प्यारालेलोग्राम प्लस यो प्यारालेलोग्रामको एरिया हुन्छ। अनि त्यो दुईटा भनेको यो एउटा सेप हुन्छ, यो सेप भनेको यहाँसँग बराबर हुन्छ। अब पाइथागोरस थ्योरमलाई यस्तो तरिकाले चाहिँ अब हुन त पाइथागोरस थ्योरम संसारमा धेरै तरिकाले प्रमाणित भएको छ भनिन्छ। अब एउटा तरिका यो पनि हो। अब यसरी हामीले म्याथमेटिक्सलाई लाइफसँग रिलेट गर्न सक्छौँ भन्ने मान्यतामा मैले यो प्रस्तुत गरेँ। अब यहाँहरूलाई कस्तो लाग्यो एकछिन अब गफ गरौँ, समय कति छ मलाई यसो हेर्नुपर्छ। सम्भवतः म चाहिँ यसमा समय ठिक समयमा आएँ जस्तो बुझ्छु। 8:30 ट्याक्कै लगाएँ, 8:30 भएछ। अब यो आठ सरहरू म्यामहरूसँग केही क्वेसन छन् भने मैले 5 मिनट जति I can discuss together। अब केही छैन भनेदेखि will just end it here. How many of us are here today?
ल, धेरै राम्रो, धेरै राम्रो। अब यो तपाईँलाई कस्तो लागेको छ? यो आजको पनि अब तपाईँहरू जियोजेब्रा गर्ने भएको हुनाले it can be done using GeoGebra very easily के। अनि अब मैले भोलि सम्भवतः तपाईँको प्रश्नको उत्तर मैले हिजो समय पाइनँ, अब आज पनि मेरो त्यो पाठ्यक्रमको किताब सक्नु छ, अनि त्यो कारणले गर्दा समय पाएन भने भोलि पनि के हुन्छ, म एक दिन त्यो चाहिँ के अरे ट्राइङ्गलको एरिया एउटै बेस र दुई प्यारलल बिचमा भएको बराबर हुन्छ भने कटिङबाट देखाउने भन्नुभएको थियो, त्यसलाई म सर्भ गर्न सक्छु कि भन्ने लागिरहेको छ। I will make a material and come with that one next day, भोलि वा पर्सि, भोलि हुन्न होला पर्सि भनौँ। अनि अब यही तरिकाले हामीहरू जाउँला बाँकी रहेका दिनमा। अब हाम्रा कति दिन रहेछ रह्यो रे सर? म त दिन गर्न नि छोडिसकेँ। ए 10 दिन। अब यो 10 दिनलाई यसरी रमाइलो गरेर 10 दिन टुङ्ग्याउँ। अनि फेरि साथीहरूलाई चाहिँ यो आवश्यक हो, गर्नुपर्ने भयो भन्ने फिलिङ भयो भने यो काम गरिरहने कि मैले यस्ता यति धेरै अनपब्लिस कामहरू गरेको छु, ती सबैलाई जोड्ने हो भने अब के कुरा गर्ने है। त्यो हुनाले मैले एउटा एउटा काम गरिरहन्छु, तपाईँहरू पनि हार्डवर्किङ हुनुहोस्, केही काम गरिरहनुहोस्, पेसालाई माया गर्नु, तपाईँले पाएको पेसा संसारमा अरू कसैले पाउँदैन भन्ने सम्झिनु होला। टिचर हुनु भनेको गर्वको कुरा हो। Teacher make the nation, teacher make the political leader, teacher make the scientist and everything. जुनसुकैको चाहिँ बेसमा टिचर बसेको हुन्छ, त्यस कारणले it's a great job and let us enjoy doing this, giving a little about the students and about certain thing extra to be done in a minute or 10 minutes or 15 minutes. Let's give extra time for research and try to make our classes entertaining, joyful and child friendly. अब फेरि एक्चुअली लास्टमा सन्तोष सर आउनु भएको हो,